आदरणीय श्रोताहरू, म यति बेला सुन्दर कर्णाली युट्युब च्यानलबाट तपाईँहरूको माझमा उपस्थित भएको छु। आज हामीसँग दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार भइसक्नुभएका व्यक्ति नन्दकिशोर बस्नेत, एन के बस्नेत हुनुहुन्छ। एनकेजी, यहाँलाई हार्दिक स्वागत छ।
सबैलाई नमस्ते, तपाईँ मार्फत सबैलाई नमस्कार।
अनि हजुर यहाँ पहिलोचोटि आउनुभयो कि?
होइन, पहिला यस ठाउँमा त आएको थिएँ, तर आज यो एक महिनाभित्रमा पहिलोचोटि नै हो। पहिला त यो ठाउँ घुमेको।
वडा पालिकाले छुट्याएको बजेटबाट निर्माण भइरहेको पुल छ, यसको विषयमा हजुरले अनुगमन पनि गर्नुभयो, कस्तो बनिरहेको छ र यसमा सुधार गर्नुपर्ने पक्ष के छ, यसको बारेमा हजुरको भनाइ।
र सबैलाई धन्यवाद, विशेष गरेर यो वडालाई पनि म धन्यवाद दिन चाहन्छु। वडाको पैसा होला जस्तो लाग्छ। र यहाँ सम्पूर्ण दाजुभाइलाई मैले हेरेँ, त्यही भएर म एक घन्टादेखि म यहाँ छु। र यो एकदमै मलाई गाउँ स्तरमा यो पहिला भन्थे गाउँमा यो उपभोक्ताबाट बन्ने योजनाहरू एकदमै कमसल हुन्छ भन्ने थियो, त्यो त मलाई आज हट्यो है त्यो।
हजुर।
यति राम्रो तपाईँले एकदमै सहरको जस्तो फर्माइ भएको छ, पिलरको डन्डीहरू त्यस्तै छ। यो सबै हेर्दाखेरि म चाहिँ खुसी लाग्यो। यो जुन किनभने अर्को पनि एउटा यहाँको समुदाय चेतनशील हुनुहुँदैछ।
हजुर।
यहाँको जुन यहाँको समितिमा बस्ने साथीहरू उहाँले एकदम राम्रो लाग्यो मलाई। उहाँहरूलाई मैले के भनेको छु भने अब यसमा यसपछि पानी राम्रोसँग 8-10 दिन राम्रो पानी हालेर यो पुललाई चाहिँ कमसेकम 10-20 वर्ष टिकोस् भन्न मैले भनेको छु उहाँहरूलाई। उहाँहरूले गर्नुहुन्छ। र अर्को कुरा के छ भने बजेट थोरै रहेछ। त्यो दायाँ बायाँको पुल बनिसकेपछि दायाँ बायाँ पनि बनाउन अलिकति कम भयो भने पालिकाबाट अलिकति थप होस्। अर्को मैले के भने यहाँ दाजुभाइहरूलाई यदि 1-1.5 लाख रुपियाँ 50-60 हजारले काम रोकियो भने भन्नु होला, हामी सबै आएर श्रमदान गरौँला भनेको छु।
श्रमदानबाटै हामीले समाधान गर्न सक्छौँ।
हो, सक्छौँ हामी श्रमदानबाट नै यो पुल। अब बाँकी काम जब
यदि राज्यको बजेट कम भयो भने यसको सोलुसनको उपाय श्रमदान हो।
हो 20,000 पुगेन, 50,000 पुगेन भने हामी सबै मिलेर हामी गर्न सक्छौँ। म आउँछु जिल्लाबाट, सबै मिलेर गर्ने। र एउटा अब यो पिलर छ, यो उहाँ तल पिलर राखेको रहेछ। यो पिलर बर्खामा कहिलेकाहीँ बर्खामा रुखहरू आएर अड्केर यसलाई पुललाई धक्का दिने भयो भने त्यो बेला चाहिँ हामी सजग चाहिँ हुनुपर्छ। यो त्यस्तो आउनु थाल्यो भने हटाउनु चाहिँ सक्छ र फेरि ध्यान दिने चाहिँ जरुरी छ है।
हजुर।
त्यो नि बिचमा पिलर अब डिजाइन भइसकेको छ, त्यसमा माथिबाट रुखहरू आएर अड्क्यो भने त फेरि सबै पुलमै प्रेसर हुन्छ र पुललाई फाल्ने सम्भावना हुन्छ। त्यो चाहिँ लोकल यहाँको लोकल जनसमुदायले हेरेर कहिलेकाहीँ त्यस्तो भयो भने यो चाहिँ गर्नु जरुरी छ। अरू एकदम धन्यवाद छ सबै लाग्नु होइन। योभन्दा के हुनुपर्थ्यो भने त्यो लाभका त त्यो बेला वास्तवमा धेरै मान्छेले भिडियो बनाए, सबै गरेर हो, यही हो जनताले जनता सचेतन थियो, भिडियो बनाए सबले हेरे, त्यसपछि मान्छे बाध्य भयो नि त। त्यसको अब सबभन्दा तल पिलर छ, पिलरभन्दा पनि पिलर नहालेर वारिपारि डिजाइन गर्दा भए झन् राम्रो हुन्थ्यो होइन।
हजुर।
त्यो पिलरमा एउटा खतरै के भयो भने त्यो पिलरमा माथि रुखहरू आएर जाम भएर यहाँ तलाउ बनाएर यसलाई फाल्ला भन्ने मात्रै हो। तर अब लाप्टोको ठाउँमा पारिपट्टि ढुङ्गा छ, अलिकति एउटा यहाँ खतरा के देखियो भने यदि यो खोला ठुलो आएर खोला खोतल्यो भने चाहिँ पारीको ढुङ्गा खोतल्यो त्यो ढुङ्गामा सपोर्टिङ ढुङ्गामा रहेछ।
हजुर।
त्यो के अरे पूर्वतर्फको होइन, पूर्वतर्फ त्यो सपोर्टिङ ढुङ्गालाई पनि त्यहाँ गाह्रो नभएको हुनाले त्यहाँ चाहिँ एउटा रिटेन्सन वाल लाउनु पर्छ भन्ने म देख्छु।
हजुर। हजुर। यसको वारी नै पारी दुईटा जालीहरूको व्यवस्थापन गर्ने तलदेखि माथि, होइन?
हो हो हो, त्यो जरुरी छ है अहिले, किनभने भोलि आएर तल यो तल खोलेर जाने बित्तिकै यो यसलाई लुज गर्ने बित्तिकै त यसले तल जाने भयो नि त।
हजुर। हजुर।
त्यो जाने मलाई सबैलाई धन्यवाद छ। म तपाईँले पनि यो विशेष गरेर तपाईँले भिडियो बनाइदिनु भयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। सबैले हेर्नु यो सिक्नु पर्यो, यो सिक्नु पनि पर्छ अरूले।
अनि यस्तो यो थोरै बजेटमा यत्रो पुल अन्यत्र कहीँ हजुर त धेरै ठाउँमा घुम्नुभयो, अन्यत्र कहीँ देख्नु भएको छ? यो पहिलोचोटि हो कि अन्यत्र पनि थियो यस्तो?
होइन, तर यति सानो बजेटमा अघि बनिसकेपछि थाहा होला, यसको बजेट मलाई लाग्छ 3 लाख भन्दा 3,40,000मा यो चाहिँ काम धेरै भएको होला।
3,40,000।
यो चाहिँ मैले त पहिलोचोटि देख्छु। म अर्को कुरा उपभोक्ता मार्फत अहिले भनाइ बाहिर म्यासेज के छ भने उपभोक्तामा जम्मै कमसलको काम हुन्छ, उपभोक्ता भनेको ठगी खाने हो भन्ने एउटा भाष्य छ नि, त्यो चाहिँ मैले गलत मेरो दिमागबाट हट्यो।
उपभोक्ता समितिले पनि ठुलो कामहरू गर्न सक्छ।
हो, तर त्यसको लागि के रहेछ भने समाजको चेतना हुनु पर्यो के। समाजको चेतना उपभोक्तामा आएको सबै पैसा त्यहाँ लगानी गर्ने, आफ्नो अलिकति श्रमदान गरेपछि हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण चाहिँ देखेँ मैले।
हजुर।
हो, यही रहेछ। हो, यस्तो सबै ठाउँमा होस् भन्ने म चाहन्छु। यहाँ अब यो बनिसकेपछि पनि आएर हेर्दा हुन्छ त, पैसा 3,40,000 हो, काम यहीँ छ हेर्दा हुन्छ। फेरि यत्रो डिजाइन त यो भएको छ, मलाई लाग्छ यसो हेर्दाखेरि 5 लाखभन्दा तल यसो हेर्दाखेरि बाहिरबाट। र अहिले आजको काम हेर्नु न, यो काम यो रडको के अरे तपाईँको क्वालिटी क्वान्टिटी त्यसो गरेर यो सबै जुन काम गरिराख्नु भएको छ त्यो 3 लाखले हुने काम चाहिँ होइन है साथीहरूले।
हजुर।
यो
अब यस्तै कामहरू यो पालिकाले अथवा जिल्लाभरिका अथवा देशैभरिका स्थानीय तहहरूले गर्न आवश्यक ठहर्याउनुहुन्छ कि कस्तो लाग्छ हजुरलाई?
होइन सबैले, म त भन्दैछु त उपभोक्ता मार्फत हुने कामहरूमा यस्तै हो। उपभोक्ताको अर्थ नै के हो भने उपभोक्ता समितिमा आउने पैसा के हो भने 1 लाख रुपियाँ के अरे राज्यको पैसा खर्च गर्ने, त्यसमा 50,000 रुपियाँको बापत हामी उपभोक्ताहरूले श्रमदान गर्ने हो नि त।
हजुर।
त्योभन्दा क्वालिटी राम्रो होस् भन्ने मेथड हो। तर हाम्रो पहिला के देखियो भने 1 लाख रुपियाँ आयो भने त्यसमा 50,000 लाउने, 50 खाने भएर त्यसमा भाष्य नै गलत भयो नि त। उपभोक्ता भन्ने बित्तिकै गलत हुन्छ भने त्यो चाहिँ अब यस्तै यस्तै काम हुँदै गयो भने त हामीले यो गलत भाष्यलाई चिर्नु पऱ्यो कि चिर्नु पऱ्यो। र यसको लागि धन्यवाद दिन चाहन्छु सबै दाजुभाइहरू खटिनु भएको छ, काम गर्नुहुन्छ। यो पुल अब बनिसकेपछि अर्को एउटा म सुझाव दिन चाहन्छु वडालाई र पालिकालाई पनि, यो यदि हेर्नुभयो भने बाटोमा पुल त बनाउनु भयो, पारी पनि नजाने वारी पनि पुल मात्रै खडा होला नि। फेरि यसबाट मोटरसाइकल पारी पनि अलिक थप गरिदिनु होला, यता पनि गरेर जाने एक्सिस त चाहियो नि त।
हजुर।
भोलि यही पुल हामीले राम्रो बन्दै गर्दा भोलि भाइरल होला, फेरि पुल मात्रै ठडियो भने त भाइरल हुन्छ नि त।
हुन्छ, यहाँले आफ्नो भनाइ राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।